भगवानको अवतार हुनुमा तीनटा प्रयोजन छन्। एउटा प्रयोजन धर्मको संरक्षण, धर्म रक्षा गर्नु एउटा प्रयोजन हो र दुष्टहरूको नाश गर्नु अर्को प्रयोजन हो। आफ्ना भक्तहरूलाई प्रेम प्रदान गर्नु, माने भगवानका भक्तहरूले भगवानसँग प्रेम चाहेका हुन्छन्। प्रेम सँगसँगै हुँदाखेरि जति प्रेम हुन्छ टाढा टाढा भगवान वैकुण्ठमा हुने भक्तहरू पृथ्वीमा हुने भयो भने के मजा, चखेवा चखेवी जस्तो भइहाल्यो। त्यस कारणले वैकुण्ठको भगवानले काम दिनेवाला छैन। जाम्ला वैकुण्ठ भन्ने हात तै होस्, त्यो मरेपछि वैकुण्ठ गएर भगवान कहाँ हो के ग्यारेन्टी नै छैन। त्यस कारणले भगवान किन अवतार लिनुहुन्छ भनेदेखि आफ्ना भक्तहरूलाई प्रेम प्रदान गर्न चाहनुहुन्छ। प्रेम नभएको जिन्दगी जिन्दगी होइन, यो याद गरिराख। प्रेम हुनुपर्छ जीवनमा, त्यो रस हो, रसदार जिन्दगी। जुन जीवनमा प्रेम छैन त्यो मरुभूमि हो, काम छैन, त्यो मुर्दा जिन्दगी हो। त्यस कारणले जीवनलाई रसमय बनाउनका लागि प्रेमको आवश्यकता पर्दछ। त्यस कारणले भगवान वैकुण्ठमा हुनुहुन्छ, भगवानका भक्तहरू यहाँ छन्, तर त्यो आनन्द आउँदैन। त्यस कारणले भगवानले अवतार लिनुभएको। कसैले चाहिँ के भनेर भनेदेखि चाहिँ राजा यदुको कीर्तिलाई बढाउनका लागि भगवानले यदुकुलमा अवतार लिनुभयो। त्यो भनेको मतलब के भनेदेखि चन्दन त जहाँ गए पनि चन्दनले आफ्नो सुगन्ध छर्दै छर्दै ल भन् त श्रीखण्ड चन्दन क्या। कसैले भन्यो मलयाचलमा चन्दन किन प्रकट भयो भने कसैले सोध्यो, मतलब चाहिँ मलयाचलको कीर्ति बढाउनका लागि। क्षण त्यागे कुतो विद्या कण त्यागे कुतो धनम क्षणश कणश चैव विद्यामर्थम च चिन्तये। तयार भाइ सुन, एउटा कथा म सुनाउँछु तिमीहरूलाई। एकपटक चाहिँ युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्ने निर्णय गर्नुभएछ, पैसा रहन्छ। अनिखेर युधिष्ठिर महाराजले भीमसेनलाई चाहिँ के भन्नुभएछ भनेदेखि कुबेरसँग ऋण मागेर लिएर आऊ भनेर पठाउनु भयो। भीमको त अलि मोटै बुद्धि हुन्छ। ऊ कति खान्थ्यो त भन्दाखेरि 9 मुरी चामलको रुगरुगे जाउलो अरे, 27 मुरी चामलको भात त खान्थ्यो होला, 30 मुरी जति खान्थ्यो होला। अब उसको बुद्धि कसरी हुन्छ ल भन। अच्छा भनिसकेपछि भीमसेन गए। भीमसेन जाँदाखेरि त तोरी टिपेर पो बसिराखेको थियो। अनि उसले चाहिँ के विचार गरेर यस्तो लोभीले पनि मलाई कति करोडौँ रुपियाँ चाहिएको थियो, यस्तो लोभीले पनि मलाई दिन्छ ऋण, हाम्रो दाजुको पनि बुद्धि खराब भयो, काम नलागी लठुवा रहेछ यो। तुरन्त फर्केछ, तोरी टिपेर बसिरहेको देखेँ। त्यहाँबाट युधिष्ठिर महाराजले छन् ल्याइस पैसा भनेर भन्दाखेरि त्यो त तोरी टिपेर बसेको रहेछ, मलाई हिम्मतै भएर त्यो तोरी टिपेर त्यो लोभी पो रहेछ त्यो मान्छे, त्यसले के पैसा दिन्छ र, मैले त भन्दै भने अब करोडौँ रुपियाँ आफूलाई चाहिरहेको छ, ऊ तोरी टिपेर बसिरहेको थियो, त्यो लोभीले के को पैसा दिन्थ्यो। तैँले मागिस् कि मागिनस्? मागिनँ, मैले त भन्दै भने, ल गएर भन्। यसरी गएर म यसरी दाजुले पठाउनु भएको छ, कति चाहियो? यति चाहियो, ल ल। तर तिम्रो दाजुलाई भन्नु, सुनाइदिनु, तिमी जति उत्साहपूर्वक अहिले लिन भनेर आएको छौ, यो पैसा फिर्ता गर्दाखेरि त्यति उत्साह त्यति प्रेमसँग आउनु। अहिले जो पैसा लिनका लागि जति प्रेमले तिमी आएका छौ, यो पैसा फिर्ता दिँदाखेरि त्यति प्रेमले आउनु। तिम्रो दाजुलाई सुनाइदिनु, धेरै भन्नु पर्दैन, तिम्रो दाजु कुरो बुझ्छ, तिम्रो जस्तो लठुवा होइन भनेर। त्यहीँबाट सुरु भएको याद गर, कर्ण त्यागी कुतो धन। त्यस कारणले प्रसङ्ग के चलेको छ भनेदेखि चाहिँ विद्यार्थीहरूले समयको दुरुपयोग गर्ने। छात्राणाम अध्ययनम तप, छात्रहरूको लागि अध्ययनै तप, अरू कुनै तपस्या पढिरहोस्, त्यो पढ्या पढे पढ्या पढे पढ्या पढे। अब यो प्रसङ्गमा तिमीहरूलाई भने नयराज गुरुले पूर्णिमामा यी सब कुराहरू लेखिरहनुहुन्थ्यो। रघुवंशमा एउटा प्रसङ्ग आउँछ, माने दिलीपका सन्तान भएनन्, उनी वशिष्ठ ऋषि कहाँ गए, कामधेनु पातालमा थिइन्, अनि किन छोरी नन्दिनीको सेवा गर्ने भने, अनि कसरी सेवा गर्ने भनेर माने दिलीप राजाले सोद्धाखेरि के भने, विद्यामभ्यसने नैव प्रसादयितुमर्हसि। क्या बढिया छ यार त रघुवंश, कालिदासको रघुवंश यार। कसरी गर्ने होइन, विद्यार्थी जसरी पढेर विद्यालाई खुसी गराउँछ अरे। विद्यालाई खुसी गराउने उपाय केही पनि छैन, पढेरै खुसी हुन्छ, विद्या खुसी हुन्छ। विद्यामभ्यसने नैव प्रसादयितुमर्हसि, जसरी विद्यार्थीले माने अभ्यासद्वारा विद्यालाई खुसी गराउँछ एउटा विद्यार्थीले, त्यसै गरी तिम्रो सेवा गरे। कसरी गरे त भन्दाखेरि प्रस्थितायाम प्रतिष्ठेथा स्थितायाम स्थितिमा चरे। ल हेर त क्या भन्, यिनी चाहिँ गइन् भने तिमी पनि उठ, बसिन् भने तिमी पनि बस, बढिया बढिया कोमल घाँस खोजेर खुवाऊ गरे। यो प्रसङ्ग मैले के भन्नु भने यो चाहिँ तिमीहरूले चाहियो, यो तिमीहरूलाई आचार संहिता, यो आचार संहितामा बसेको मान्छेलाई पढाउनु मजा आउँछ। अनि त्यहाँ गुरुको र चेलाको हृदय नमिलिकन विद्या सारिँदैन। गुरु शुश्रूषया विद्या पनि भनेको छ। गुरुको सेवा नभइकन विद्या आउँदैन। शुश्रूष शब्दको अर्थ दुईटा हुन्छ, एउटा सेवा गर्न चाहने र एउटा सुन्न चाहने। शुश्रूषु यथा खनन खनित्रेण नरो बारेधिगच्छति तथा गुरुगताम विद्याम शुश्रूषुरधिगच्छति। जसरी मान्छे खन्दै खन्दै गयो भने पानी निक्लन्छ इनारबाट भने जस्तै गुरुको सेवा गर्दै गर्दै गयो भने विद्या सरिसक्छ, उसलाई थाहा हुँदैन। गुरुको सेवा गर्दा गर्दै गुरुको विद्या सरिसकेका हुन्छ अरे, उसलाई थाहै हुँदैन। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्या विद्या चतुर्थम नोपलभ्यते। चौथो कुनै उपाय छैन। किन गुरुको सेवाद्वारा कि टन्न पैसा दिएर राजा जनकले गुरुलाई टन्न पैसा दिएर विद्या लिन्थे, कि सेवाद्वारा विद्यार्थीहरूले गुरुकुलमा लिन्थे, अथवा आफूले जानेको कुरा उसलाई सिकाउने। त्यो प्रसङ्ग के छ भनेदेखि चाहिँ भगवानका अवतारका यी प्रयोजनहरू चन्दन त सुगन्धित छँदैछ, वार बास्ना आइरहन्छ, कस्तो मिठो बास्ना आउँछ। अब त्यो चन्दनले मलयाचलमा उत्पन्न हुनुमा के छ त भन्दाखेरि मलयाचलको कीर्ति बढाउनका लागि चन्दन प्रकट भयो अरे। का मलयाचलमा, मलयाचल जस्तो चाहिँ राजा यदु, जसरी मलयाचलमा मलयाचलको कीर्ति बढाउनका लागि चन्दन प्रकट हुन्छ, त्यसै गरी यदुकुलमा भगवान श्रीकृष्णले अवतार लिनुभयो, किनकि यदुको कीर्ति बढाउनका लागि। यदुवंशी भगवान श्रीकृष्ण भन्छ भन्दैन त, यदुवंशी भगवान श्रीकृष्ण भन्दाखेरि पहिले यदुको नाम आयो। चन्दन कहाँ प्रकट गर्नुहुन्छ? मलयाचलमा। त्यहाँ मलयाचलकै आउँछ प्रकट। यो भन्न खोजे केचिदाउरजम जातम पुण्य श्लोक। कसैले चाहिँ के भने भनेदेखि युधिष्ठिरको कीर्ति बढाउनका लागि भगवान्ले अवतार ल्याएर, मेरा बाबै पाण्डवहरूको कीर्ति बढाउनका लागि। यहाँ प्रेमको कुरो छैन त ल भन, खालि खाने पिउने मात्रै गर्छ, धूर्तता कुटिलता त्यो कौवाको ताल छ त। यहाँ स्वार्थी त कौवा हो, कौवा। मैले बारम्बार भने कौवा आफूले के भन्न बडा बाटो ठान्छ, बिष्टा उधिनी उधिनी खान्छ, थुक चाड्छ। जुन व्यक्ति जति नम्र हो, जति शिष्ट हो, त्यति महान हुन्छ। याद गरेर बठ्याइले कोही काम अगाडि बढ्दैन, बठ्याइ गर्ने मान्छेको निन्दा हुन्छ, दुष्कृति फैलन्छ। पाण्डवहरूको पक्ष लिएर कौरवहरूलाई खतम पार्नुभयो, किन उनीहरू कौरवहरू अपराधी थिए, अधर्मी थिए। धर्मको रक्षा गर्नका लागि भगवान् श्रीकृष्णको अवतार भएको हुनाले पाण्डवहरूमा थियो धर्म, पाण्डवहरूको पक्ष लिएर कौरवहरूलाई खतम गर्नुभयो। यो एउटा है पक्षहरू। अर्को यदुको कीर्ति बढाउनका लागि एउटा, युधिष्ठिरको कीर्ति बढाउनलाई अर्को, मलयाचलमा जसरी प्रकट हुन्छ चन्दन त्यसै गरी। अरू कसैले के भने भनेदेखि पृश्नि ऋषि, सुतपा, श्रीमती, यिनीहरूले खुब सेवा गरे, खूब सेवा गरे भगवान्लाई खुसी गर्नका लागि। भगवान् खुसी हुनुभयो र प्रकट हुनुभयो। हेर पृश्नि सुतपा, तिमीहरूको तपस्याद्वारा म ज्यादै प्रसन्न छु, वर माग भनेर भन्दाखेरि हामीलाई हजुर जस्तो छोरो चाहियो रे भनेर भन्दाखेरि भगवान्ले के भन्नुभयो भनेदेखि चाहिँ अब म जस्तो त कोही छैन, म नै जन्म लिन आउला। राम रावण यो युद्धम राम रावण यो रिव सागर सागरोपमः। राम र रावणको युद्ध कस्तो हुन्छ? राम र रावण जस्तै हुन्छ। कसको भन्ने? राम र रावण जस्तो युद्धहरू भएकै छैन। सागर सागर उपमा, सागरका त सागर जस्तै, राम रावण युद्ध रावण, म जस्तो कोही छँदै छैन, मै नै जन्म भनेर माने आफ्नो प्रतिज्ञा पुरा गर्नका लागि पहिले पृथ्वी र सुतपा भएर उनीहरूले तपस्या गरेका थिए। त्यो परिवर्तन गर्नका लागि वसुदेव र देवकी, अहिले तिनीहरू त्यही पृथ्वी र सुतपा वसुदेव र देवकीको रूपमा जन्म लिएका थिए। उनीहरूलाई प्रसन्न गर्नका लागि आफ्नो प्रतिज्ञा पुरा गर्नका लागि वसुदेवको पुत्रको रूपमा देवकीबाट उनी उत्पन्न भए भन्ने अर्को एउटा पक्ष छ। अवतार किन भयो भन्ने प्रसङ्ग चलिरहेको छ, यहाँ ध्यानपूर्वक सुन्नु, बेकुफ हो। अनि फेरि यसो भयो, पृथ्वीको भारलाई हरण गर्नुपर्ने भयो, भार बढ्दै गयो दुष्टहरू दानव, जसरी अहिले राक्षसहरू बढेका छन्, यी राक्षस हुन्, यी मान्छे चाहिँ होइनन्। मान्छे भए भएदेखि त्यो सांसद भवनमा गएर मुक्कामुक्की गर्ने वाले यी मान्छे होइन, राक्षस हुने त निश्चितै कुरा। म उनीहरू गएर भन्न सक्छु। अहिले जसरी बढेका छन् त्यसै गरी ऊ बेलामा पनि बढिराखेका थिए। त्यो कंस हेर्दा आफ्नो बाउ उग्रसेन है जेलमा बन्द गरेर राज्य गर्ने राक्षसहरू कस्तो होला त्यो हेर्दा। पृथ्वीले चाहिँ गाईको रूप धारणा गरे, गाईको रूप धारणा गरेर ब्रह्माजीबाट गए। त्यस कारणले भगवान्ले अवतार लिनुभयो आफ्नो प्रतिज्ञालाई पुरा गर्नका लागि। अब असली रहस्य अब म तिमीहरूलाई बताउँछु, ल सुन। यी सब यिनीहरू सामान्य कुरो हुन्। भगवान्ले अवतार किन लिनुभयो भने संसारको कल्याण गर्ने र दुष्टहरूको नाश गर्ने। त्यस कारण पृथ्वीले धारणा गर्न सकिन। ब्रह्माजीबाट यो प्रसङ्ग चलिरहेको थियो, ब्रह्माजीबाट गइन्। ब्रह्माजीलाई चिन्ता पर्यो अब के गर्ने भनेर, अनि हेर पृथ्वीलाई लिएर अरू सारा देवताहरूलाई लिएर क्षीरसागरको किनारमा गएर अनि स्तुति गरे। सहस शिरेखा पुरुष भनेर भन्छ नि, त्यो भनेकै छ, पुरुष सूक्त भनेकै थियो, त्यही होइन पुरुष सूक्त भनेको। र पाठ गरे। पाठ गरिसकेपछि आकाशवाणी भयो। आकाशवाणी भयो अनि मैले तिमीहरूको कुरो बुझेको छु ब्रह्माजी, म अवतार लिँदैछु। अब सारा देवताहरू चाहिँ यदुकुलमा मलाई सहयोग गर्नका लागि आउँ। यदुकुलमा यी जम्मै यदुकुलमा जति पनि जन्मिया थिए नि सब देवता हुन्, याद गोपीहरू देवता हुन्, भगवान्लाई मद्दत गर्न भनेर आएका, यो याद गरिरहेको यो भइहाल्यो। अब कुन्तीको आफ्नो भनाइ के हो त त्यसो भए? कोही कसै भन्छन् के चित के चित, मेरो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ हामी के भन्छन् भनेदेखि भवे भगवान्ले अवतार लिनु, यो रहस्य सुन। भवे यस्मिन् क्लिश्यमानानाम् अविद्या काम पर कर्मभि श्रवण स्मरणानि करिष्यन्निति केचन। यो चाहिँ अचरी मजेदार कुरो होला। वेदान्त परक अविद्या काम कर्म, जहाँ जहाँ माने कर्म हुन्छ त्यहाँ त्यहाँ कामना हुन्छ, जहाँ जहाँ कामना हुन्छ त्यहाँ त्यहाँ अविद्या हुन्छ। भनेको मतलब अविद्या नभइकन कामना हुँदैन, कामना नभइकन कर्म हुँदैन। यो कुरो बुझिरह। भगवान् शङ्कराचार्यको पुरा प्रस्थानत्रयी भाष्यमै यो कुरो आउँछ। जहाँ जहाँ कर्म त्यहाँ त्यहाँ कामना, जहाँ जहाँ कामना त्यहाँ त्यहाँ अज्ञान। अर्को लेख यो मनु महाराज के हो, यदि यदि हि कुरुते जन्तु तत्तत् कामस्य चेष्टितम्। मान्छेले जे काम गरे तापनि कामनामूलकै हुन्छ, कामना भयो भने कर्म हुँदैन। किन कर्म गरिसकेपछि केही न केही आपत्ति आइलाइहाल्छ। सर्वारम्माई दोषेण धुमे नाग्नि रिवावृता। कर्म गर्दाखेरि केही न केही आपत्ति आइहाल्छ। आगो भएको ठाउँमा धुवाँ भए चाहिँ कर्म गर्दाखेरि केही न केही टेन्सन भइहाल्छ। आइमाईले छोरो जन्माउँदाखेरि बहुत कष्ट हुन्छ, सुत्केरी लाग्ने व्यथा। छोरो झ्याप्पै पहिले पालि पायो भने खुसी पनि त हुन्छ। र त्यस कारण त्यो अर्कै कुरो हो, तर केही न केही कष्ट चाहिँ त हुन्छ काम गर्दाखेरि। तिमीहरूले अनुभव गरेकै कुरो छ नि। भवेश नि क्लिश्यमानानाम अविद्या काम कर्म टेन्सन हुन्छ काम गर्ने। एउटा कुनै महात्मालाई भोजन गर्नु भएन बोलाउँदाखेरि कति टेन्सन हुन्छ भने बिहा अहिले दिनदेखि मान्छे कर्म नगरिकन भएन सक्दैन, कर्म गरेर केही दोष पनि भइहाल्छ। यो समस्या हो यो। त्यस कारण जहाँ जहाँ अविद्या, जहाँ जहाँ कर्म त्यहाँ त्यहाँ कामना, जहाँ जहाँ कामना त्यहाँ त्यहाँ अज्ञान। अज्ञान नभइकन कामना हुँदैन, कामना नभइकन कर्म। र मानिसहरू शिकार भएका छन्। संसारका प्राणीहरू ब्रह्मादेखि लिएर पिपिलिका पर्यन्त संसारका प्राणीहरू अज्ञानका शिकार, कामनाको शिकार, कर्मका शिकार भइरहेका छन्। अब भगवान्ले अवतार कसरी लिने त भन्दाखेरि अब फेरि अब यहाँ वासना छ, जन्म छ, राग छ, द्वेष छ। हिजो मैले भने भागो भक्ति, भजनम भक्ति, भञ्जनम भक्ति। भाग लगाइदिनु भक्ति हो। भञ्जन भनेको तोडफोड गर्नु, नाश गर्नु। के को नाश गर्नु? काम, क्रोध, लोभ, तिनवटा। कामले मार्छ, क्रोधले चाहिँ जलाउँछ, लोभले थिच्छ। लोभले थिच्छ, क्रोधले जलाउँछ। होइन, काम, क्रोध, लोभ यी तिनवटा शत्रु हुन्, नरकका द्वार हुन्। यिनीहरूले नरक लैजान्छ। यो संसारका प्राणीहरू छन्। भगवान्ले अवतार लिएर विभिन्न लीलाहरू गर्नुहुन्छ। हेर भाइ, हेर भाइ। अब त्यो भक्तहरूले सुन्छन्, भगवान्ले यसो गर्नुभयो उसो गर्नुभयो भन्छन्। सुनिसकेपछि फेरि घरमा गएर चपाउँछन्, चिन्तन मनन गर्छन्, ती रमाउँछन्। रमाउँदा रमाउँदै त काम पनि बिदा भएर गइसकेका हुन्छ, क्रोध पनि बिदा भएर गइसकेका हुन्छ, लोभ पनि बिदा भएर गइसकेका हुन्छ, अज्ञान पनि बिदा भएर गइसकेका हुन्छ।
कामना पनि विदा भएर गइसकेका हुन्छ, कर्म पनि विदा भएर गइसकेका हुन्छ, उनी त भगवान बनिसकेका हुन्छन्। यो हो भगवानको अवतारको असली रहस्य। सुन्दा सुन्दै तन्मय। भवेस्मिन् क्लिश्यमानानाम अविद्या काम कर्मभि, माने सारा क्लिश्यमान भने दुखी छन् सब मानिसहरू, अविद्याको शिकार छन्, कामनाको शिकार छन्, कर्मको शिकार छन् मान्छेहरू, भेडा बाख्रा जस्ता भएर जिन्दगी बर्बाद छ। कुन्ती स्तुतिबाट मैले निकालेको साभार। भगवान्ले यस्तो यस्तो लीला गर्नुहुन्छ, लोकवत्तो लीलाको भगवान्ले यस्तो लीला गर्नुहुन्छ। ती लीलाको विषयमा भगवान्का भक्तहरूले श्रवण गर्छन्, हेर्छन्, श्रवण गर्छन्, देख्छन्, सुन्दा सुन्दै तन्मय भइसक्छन्। मद्वार्ता यातयामाना नमन्दाय गृहामता। यसको तात्पर्य के भने त जो मेरा भक्तहरू मेरो चर्चा गरेर दिन बिताउँछन्, मेरो कथा सुनेर तल्लीन भएर त्यसलाई सर्वस्व मानेर मेरा भक्तहरू जो दिन यापन गर्छन् तिनीहरूलाई घर बन्धनको कारण हुँदैन। ल त्यसै त बस्न सक्दैन। एउटा केटो छ भने के जवानी अवस्थामा केटी उसलाई चाहिहाल्छ, खोज्दै हिँड्छ, छोराको बिहा गर्न पर्यो भन्छ, छोरीको बिहा गर्न पर्यो, भेडा बाख्रा बनाउन पर्यो। त अब बन्धनमा कहिले छ भने नरक जाने हो र भन्दाखेरि होइन, नरक पनि नजाने। कस्तो रमाइलो हेर त, दुइटै हातमा लड्डु छैन त, स्वास्नी पनि लिएर आयो, छोरछोरी पनि जन्मायो, संसार पनि चाख्यो, घरमा बसिरहेको छ, माग्न पनि परेको छैन, कमाउँछ खान्छ। अब यो भगवानको भक्ति गरेन भने त्यो बुढो सिधै नरक जान्छ, यसमा कुनै सन्देह छैन। तर भगवानको भक्ति गर्यो, कथा श्रवण गर्यो भने मुक्त पनि हुन्छ भनेदेखि मजा आएको आयो नि त। ल भन त, संसार एउटा बिखको रुख हो, संसार विषवृक्षस्य। तर यहाँ दुईटा अमृत जस्ता फल छन्, यो त्याज्य छ। हो कि त बोल्यो कि पोल्यो, अलिकति छोयो कि त मार खाइहाल्छ मान्छे। बिखको हो कि नि त, बिख पोइजनस ट्री। यो संसार यस्तो छ यार भाइ। तर यो संसार यस्तो भए तापनि यो बिख वृक्षमा दुईटा चाहिँ अमृत जस्ता फल लागेका छन्, त्यस कारणले यो बिखको जस्तो वृक्ष भए तापनि सेवनीय छ। अमृत जस्ता फल छन् भनेर बिखको वृक्षलाई छोड्न पाइन्छ त? बिखको वृक्षमा अमृत जस्ता दुईटा फल छन् भनेर बिखको वृक्षलाई हेला त गर्नु, बिख वृक्ष त हो। त्यसलाई भनेदेखि भगवानको कथा श्रवण गर्न पाइन्छ, यो राम्रो कुरो होइन। तैपनि समस्या छ, उता आमालाई चित्त बुझाउनु, बाउलाई चित्त बुझाउनु, श्रीमतीलाई चित्त बुझाउनु। कथामृत रसास्वाद, भगवानको कथारूपी अमृतको चप्प चप्प रस पान गर्नु यो सामान्य भाग्यले पाइनेवाला छैन। भगवान ब्रह्माजी पनि भगवानको कथा श्रवण गर्न पाउँदाखेरि बडा प्रसन्न, आहा। इन्द्र महाराज पनि, इन्द्र एकचोटि स्वर्गमा बसिरहेका थियो, अप्सराहरू नाचिरहेका थिए। इन्द्र भने राजा नै हो, विषय भोगमा आसक्त। कसैले हरे नम भएर भनेछ, कसैले हरे नम भन्दाखेरि त त्यो नाच हेर्न छोडेर कान ठाडा गरेर भगवानको नाम पो सुन्दो रहेछ त्यो इन्द्र, त्यो संसारी राजा पनि। ब्रह्माजी त भगवानका परम भक्तै भए। यसो गर्दा गर्दै भगवानको कथा सुन्दा सुन्दै भगवानको चरण कमलको चिन्तन गर्दा गर्दै अनायास मुक्त भइसक्यो, परिश्रम केही छैन। अब योग गर्नु पर्यो भने जङ्गलमा जानु पर्यो, गुफामा पस्नु पर्यो, आसन प्राणायाम यसो गर्नु पर्यो, कति झन्झट छ ल भन् त। एकछिन चित्त एकाग्र हुँदैन, कहाँ भाग्छ। यहाँ त भगवानको कथा सुन्दाखेरि त मुक्त भएको थाहै पाउँदैन। शौनकादि गरेका ऋषिहरूले छवटा प्रश्न गरेका थिए भने हिजो प्रसङ्ग आएको थिएन ल भन त। अब यहाँ गएर म जोड्न चाहन्छु, क्षेम केनाञ्जसा भवेत्, मानिसहरूको कल्याण कसरी हुन्छ भनेर भन्दाखेरि ए भगवानको भक्ति गरे हुन्छ। यो सजिलो सरल उपाय हो। र मानिसहरू यस्तो उपाय छोडेर अनिखेर कोही योग गर्ने भन्छन्, कोही समाजसेवा गर्ने भन्छन्। अहिले समाजसेवा आइरहेको छ। यो समाजसेवाको नाममा जम्मै ठग छन् आइरहेको छ। एनजिओ सेनजिओ बाहिरतिरबाट छ, क्रिस्चियन बनाउनलाई पैसा दिइरहेका छन्, समाजसेवा गर्ने भन्छन्, भित्रभित्र जहर लिएर आइरहेका हुन्छन्। यस्तो यस्तो तिनीहरूलाई गर्नु मन लाग्छ। रामानन्द गुरुको प्रवचन सुन्न मन लाग्दैन तिनीहरूलाई, यहाँ आएर भागवत सुन्न मन लाग्दैन तिनीहरूलाई। त्यहाँ संसारको चाहिँ बिखको वृक्ष जस्तो यो संसार भए तापनि कथामृत रसास्वाद, भगवानको कथारूपी अमृत चप्प चप्प पान गर्न पाइन्छ, महापुरुषको सम्पर्क पनि गर्न पाइन्छ। बस यही हो यो संसार विषय वृक्ष। अब कोही नै व्यक्तिले भगवानको कथा पनि सुनेन, महापुरुषको सम्पर्क भन्ने कुरो केही पनि थाहा पाएन, खालि कमाउने र धमाउनेमा मात्रै गयो भने त बिखै बिखै चाटेर त गयो नि। त्यो अहिलेका प्रोफेसरहरू त्यही त गर्छन्। कोही बोल्न पायो भने, कराउन पायो भने कराउँछ उसले फलान ठाउँमा ढिस्कान त्यहाँ उसको प्रवचनमा कोही मिठास आउनेवाला त छैन, भित्र अनुभवै छैन, के को मिठास आउने त्यो मुलाले कुडा कचरा लिएर बसेको छ फलान ठाउँमा ढिकान ठाउँमा भनेर त्यो सुनाउन पायो भने सुनायो। किनभने त्यो दुर्भाग्य, त्यो पापको फलले कहाँ दिन्छ त्यसलाई, कहाँ श्रद्धा उत्पन्न हुन्छ, कहाँ ऊ सुन्न चाहन्छ प्रेमसँग आँखा झिम्म नगरिकन। त्यो पुण्य चाहिन्छ, पुरपुरो चाहिन्छ त्यो कुरो सुन्नका लागि, सुन्दैन याद गरे। अनि त्यो सुनेन भने के भयो त? कथा पनि सुनेन, अनिखेर महापुरुष सम्पर्क पनि गरेन भनेदेखि बिखको वृक्ष चाटे त्यो, अनि त्यसको फल नरक जाने, अरू केही पनि होइन। गजाधर सोतीकी घर बुढिया लक्ष्मी रहेछन्, नरक जानलाई सब बिदाबादी भइछन्, त्यही हुनेवाला। के यसमा केही सन्देह छ र? अब रहस्य बुझ्यौ त घिसिरे पिसिरे काम नभएका मान्छे, थोत्रा थाङ्रा लङ्गडा काना खोडन्डा आँखा नदेख्ने बैरा नेपालमा प्रवचन सुन्ने भने त्यो हुन्छ। क्या बढिया। त्यो युवक युवती कोही आउनेवाला छैन। युवक युवती त कहाँ, युवक कहाँ पुग्या हुन्छ, युवती कहाँ पुग्या हुन्छ, तर त्यो होइन। जिउँदो मान्छेले सुन्ने, महापुरुषले सुन्ने हो प्रवचन। पूर्व जन्मको जन्म जन्मान्तर, युग युगान्तर, कल्प कल्पान्तर को पुण्य पुण्यको परिपाक नभइकन मान्छे कथा श्रवणमा आउँदैन। याद गरिराख। वासुदेव परा वेदा, वासुदेव परा मखा, वासुदेव परा योगा, वासुदेव परा क्रिया, वासुदेव परम ज्ञानम, वासुदेव परम तप, वासुदेव परो धर्म, वासुदेव परा गति। यो पनि बडा मिठो कुरो छ यार भाइ। सम्पूर्ण वेदहरूको तात्पर्य भगवत तत्त्वको प्रतिपादन गर्नुमा छ। ऋग्वेद, यजुर्वेद, सामवेद अथवा चार वेदहरू छन्। ऋग्वेदलाई कसैले गएर सोधे, ऋग्वेद तिमी के गर्छौ? ऋग्वेदले के भन्यो, यति पनि थाहा छैन वेद, भगवानको कीर्ति गाउनु सिवाय मेरो कुनै कामै छैन भन्दैछ। ल यजुर्वेदको पालो होइन, यजुर्वेद नमस्कार गर्यो, तपाईँको कर्तव्य के हो भनेर भन्नु, वेद भगवानको कीर्ति गाउने भनेछ त्यसले भन्यो। त्यसै गरी अरू अरू वेदले भन्यो। चारै वेदहरूले भगवानको कीर्ति गाउनु सिवाय अरू केही पनि छैन। यो चाहिँ तत्त्व समन्वय हो। तत्त्व समन्वय भनेको सम्यक अन्वय समन्वय, समन्वय भनेको तात्पर्यवत्व। सम्पूर्ण वेदको तात्पर्य चाहिँ भगवानको रहस्य खोल्नु, भगवान कस्तो हुनुहुन्छ, भगवानको महिमा के हो, उहाँको सृष्टिको रहस्य खोलिदिनु, भगवानको महिमाको वर्णन गर्नु, उहाँले बनाएको जो सृष्टि मिस्ट्री, आश्चर्य, प्रत्येक चिजमा आश्चर्य छ। ठुलो बेलायतको माने साहित्यकार सेक्सपियर कालिदास जस्तै उसले के भन्छ भने प्रत्येक चिजमा आश्चर्य छ। त्यो आश्चर्य भगवान्ले सृष्टि गरेका प्रत्येक चिजमा हस्ताक्षर कसैको मिल्दैन, यो आश्चर्य छ कि छैन ल भन् त, हस्ताक्षर कसैको मिल्दैन, यो एउटा आश्चर्य छ। अनुहार कसैको मिल्दैन, यो एउटा आश्चर्य छ। यस्ता यस्ता आश्चर्यहरू प्रत्येक चिजमा तिमीले खोज्यौ भने आश्चर्य आश्चर्य आश्चर्य। तर त्यो आश्चर्यमा तिमीले ध्यानै दिँदैनौ। तिमी खालि डुङ्ग गनाउने हल्लुडो जस्तो, त्यही त हल्लुडो पनि कस्तो तेल नलागेको हल्लुडो जस्तो जिन्दगी व्यतीत गरेर ह्या गरेर काल पर्खेर तिमी बसिरहेका छौ, तिमीमा चेतना छैन। सृष्टिका प्रत्येक चिजहरूलाई केलाएर हेर्ने, सूक्ष्म दृष्टिले तिनीहरूलाई हेर्ने, अध्ययन गर्ने, तिमीमा जिज्ञासा उठेन, त्यही नै तिम्रो मृत्यु हो, त्यही नै मुर्दा जीवन व्यतीत गरिरहेको। सेक्सपियरले भन्यो उसले प्रत्येक चिजमा आश्चर्य छ, मिस्ट्री छ, रहस्य छ। त्यो रहस्यलाई तिमी बुझ्न चेष्टा गर्दैनौ, त्यही नै तिम्रो मृत्यु हो। समयको दुरुपयोग भइरहेको छ।